ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले तोकिएको समयभित्रै गुणस्तरीय निर्माणको काम सम्पन्न गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। बुधबार ललितपुरमा नेपाल राष्ट्रिय निर्माण व्यवसायी संगठनको 12औं साधारण सभामा मन्त्री भुसालले भौतिक पूर्वाधारको विकास विभिन्न निर्माणद्वारा पूरा हुने भएकाले समय र गुणस्तरमा ध्यान दिन आग्रह गर्नुभएको हो। उहाँले मुलुकको विकासमा निर्माण व्यवसायको भूमिका अपरिहार्य रहेको बताउनुभयो। मन्त्री भुसालले केही नीति नियमहरू निर्माण व्यवसायको हितमा नरहेको स्वीकार गर्दै आवश्यक संशोधनको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने प्रतिगमनकारी कदमलाई पराजित गर्दै अग्रगमनको बाटोमा अघि बढ्न सफल भएको जिकिर गर्नुभयो। उहाँले संघीय संसद मात्र नभएर प्रदेशका सभाहरूमा समेत अवरोधको प्रयास हुन थालेको भन्दै आफूहरू प्रतिगमन विरुद्ध निरन्तर सङ्घर्ष गर्ने धारणा राख्नुभयो।
भौतिक पूर्वाधारको विकास भनेको चाहिँ निर्माण नवनिर्माणको कार्य हो। ती विभिन्न स्तरका निर्माण कार्यद्वारा त्यो सम्पन्न हुन्छ। राष्ट्रले नीति बनाउँछ, योजना बनाउँछ, कार्यक्रम बनाउँछ र कार्यान्वयनका निम्ति चाहिँ निजी क्षेत्रका निर्माण व्यवसायहरूलाई आह्वान गर्छ। अनि ती समयमै र सरकारले निर्धारण गरेका जसले जसले योजना विभिन्न, अहिले हामी तीन तहका सरकारमा छौँ, तीन तहको सरकारले निर्माण गरेका योजनाहरू निर्माण गरे अनुरूपै डिजाइनमा र निर्माण डिजाइन गरे अनुरूपकै गुणस्तरीय सेवा दिन पनि यहाँहरू लागि पर्नुहुनेछ, मैले अपिल गर्दछु। किनकि जति महत्त्वपूर्ण काम निर्माण व्यवसायले गर्नुभएको छ र अहिले देशमा भौतिक पूर्वाधारका चाहे बाटो होस्, चाहे सिँचाइ होस्, चाहे खानेपानी होस्, चाहे भवन होस्, चाहे यो ऊर्जाको क्षेत्रमा गरिएका कामहरू हुन्, ती निर्माण व्यवसायकै कारणले ती सम्पन्न भएका छन्। तर फेरि केही कामहरू राम्रा हुँदाहुँदै पनि एउटा समयमा नगर्ने, एउटा गुणस्तरीय नगर्ने, दुईटा कुराले त्यत्तिकै आलोचित पनि छन्। त्यही रूपमा निर्माण व्यवसायका आफ्ना समस्याहरू छन्। राज्यको तर्फबाट निर्माण गर्ने नीति, विधि अनि निर्देशिका, नियमावली, विनियमावलीहरू ती निर्माण व्यवसायीहरूका अनुकूलताका छैनन्। खास गरेर सार्वजनिक खरिद ऐन जो यहाँहरूका आफ्ना पेसाका निम्ति चाहिँ सहज हुँदा बडो सजिलो मार्ग हुने, असहज हुँदाखेरि चाहिँ ठुलो अब्स्टाकल हुने कुरा हामीले बुझेका छौँ। त्यसको संशोधनको निम्ति नयाँ ऐन पनि संसदमा प्रवेश भएको छ। मैले त्यो बेला पनि अनौपचारिक ढङ्गमा त्यो म भएको समितिमा होइन, तर मैले त्यो समितिमा भएका हाम्रो पार्टीका कमरेडहरूलाई पनि मैले सकारात्मक ढङ्गले हेर्न का निम्ति र आफूले बुझे अनुसारका आफू कहाँ आएका सुझावहरूलाई चाहिँ त्यहाँ समाहित गरेर जानका निम्ति पनि मैले भनेको थिएँ। तर हाम्रो अहिलेको राजनीतिक एकदम उतार चढाव, प्रतिगमन र अग्रगमनको बिचको द्वन्द्व का बिचबाट चाहिँ भने जस्तै गरेर यहाँ जसरी निर्माणका कार्य सम्पन्न समयमा भएन भन्छौँ, हामी विधि निर्माण गर्ने ठाउँमा भएका अथवा कार्यान्वयन गर्ने तहमा भएका सन्दर्भमा पनि फेरि ती समयमै कार्य सम्पादन भएका छैनन् र 70-72वटा भन्दा बढी ऐन चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा अर्थात् सङ्घीय संसदमा ती रहिराखेका छन्। सायद ती पास भएको भए त्यहाँ प्रस्ताव भएका ऐनहरू, विधेयकहरू अनि त्यसमा संशोधन समेत गरेर पूर्णता दिँदाखेरि यहाँहरूका अनुकूलका ती हुन सक्थे, ती विलम्ब भएका छन्। हाम्रो कोसिस छ त्यो त्यसो गर्नु, तर यहाँहरूले देखिराख्नु भएको छ जनताले एउटा ढङ्गले विश्वास गरेको, पार्टीले एउटा ढङ्गले विश्वास गरेर अगाडि बढेको, हिजो हामी एउटै पार्टी बनाएको, फेरि अदालतद्वारा अलग भएको र एउटै कार्यकालमा दुई दुईचोटि जनताको प्रतिनिधि संस्था विघटन गरेर देशको सिङ्गो राजनीति र 7 दशक लामो आन्दोलन र प्राप्त उपलब्धिलाई नै समाप्त पार्ने प्रतिगमनकारी बाटोमा गएपछि हामी सडक र सबै क्षेत्रबाट त्यसको प्रतिवाद गरेपछि अहिले प्रतिगमन पराजित भएको छ, अग्रगमन फेरि विजयी भएको छ। संस्थागत भएर अगाडि जाने कोसिस गरेको बेलामा यहाँहरूले संसदको रमिता देखिराख्नु भएको छ र त्यो अब सङ्घमा मात्रै होइन, मैले आज सुने लुम्बिनी प्रदेशमा पनि त्यही गतिविधि बढाउने च्यालेन्ज दिएका भन्दै हुनुहुन्थ्यो त्यहाँको मुख्यमन्त्रीले बिहान मात्रै। हामी सिंह प्रतिगमनका विरुद्ध त लड्न सक्यौँ, अब पराजित भएका प्रतिगमनकारीसित पनि हामी सङ्घर्ष त गर्नेछौँ।
कार्यक्रममा व्यवसायीहरूले आयोजना निर्माणका क्रममा केही नीति नियमले आफूहरूलाई बाँधेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।